सेन्ट टेरेजा स्कुल र ज्ञानोदय निकेतनको नानीहरू अथवा स्टुडेन्ट टिचर्स सबैजना मिलेर एउटा एवेरनेस प्रोग्राम, जस्तै प्लास्टिकको जुन चाहिँ हामीले युज गर्दछौँ, त्यो प्लास्टिकको युजको बारेमा एउटा एवेरनेस प्रोग्राम थियो। र प्लास्टिक युज नगर्ने है, कसैले पनि यो प्लास्टिक युज गर्दा के हुन्छ र हाम्रो पृथ्वीलाई प्लास्टिकले गर्दा कति असर पर्दछ, के पर्दछ, त्यसकै बारेमा एउटा दार्जिलिङलाई एउटा सानो, दार्जिलिङको सबैको लागि एउटा सानो एवेरनेस प्रोग्राम थियो। यो चाहिँ सेन्ट टेरेजा स्कुलको माथिबाट सुरु भएर चौरस्तामा गएर यो समापन भएको थियो। यो होइन, यो प्रोग्राम त सायद वर्षैपछि, अब वर्षैपछि नै हुन्छ यो प्रोग्राम चाहिँ। तर आज चाहिँ एउटा र्‍यालीको माध्यमबाट मान्छेलाई जागरुकता गराउनको लागि प्लास्टिक चाहिँ किन हामीले युज नगर्नुपर्ने र यसले के हानि गर्दैछ हाम्रो पृथ्वीलाई, दार्जिलिङलाई होइन, पृथ्वीलाई नै के को कसरी हानि गर्दैछ, यसकै बारेमा एउटा एवेरनेस प्रोग्राम गरेको थियो।
वास्तवमा चाहिँ हाम्रो स्वच्छता नै सेवा हो भन्ने यस अभियानलाई ध्यानमा राख्दै दार्जिलिङको पर्यावरण दिनदिन ह्रास हुँदै गइरहेको छ र यो हाम्रो पर्यावरण सुरक्षाको निम्ति सेन्ट टेरेजा विद्यालयले विशेष सिङ्गल युज प्लास्टिकको बहिष्कार गर्न अनि वेस्ट म्यानेजमेन्टको उचित प्रयोग गर्नको निमित्त यो उद्देश्य लिएर यस र्‍याली निकालिएको हो। सिङ्गल युज प्लास्टिकले जो चाहिँ अब ह्रासै हुन सक्दैन, होइन, त्यसले जमिनमा गएर जुन प्रकारको जमिनलाई पनि नष्ट गर्ने, पहिरो जाने है, अब त्यो सिङ्गल युज प्लास्टिकले खाँदा मात्रै पनि तातो भयो भने त्यसले शरीरमा कति रसायन उत्पन्न भएर बिमारहरू हुन्छ है। यो ध्यानमा राख्दै हामी चाहिँ जनतालाई सचेत गराउन चाहन्छौँ। विशेष चाहिँ विद्यार्थीहरू चाहिँ यस्तो माध्यम हो जसले चाहिँ घर गाउँमा पुगेर, होइन, सबैलाई सचेत गराउँछ भनेर हामीले यस उद्देश्यले निकालेको। त्यति मात्रै होइन, सेन्ट टेरेजा विद्यालयमा हामीले इको क्लब, नेचर क्लब पनि खोलिसकेका छौँ, जो पहिलेदेखि नै चल्दै आएको र हाम्रो स्कुलको एकजना होनहार गुरुआमा हुनुहुन्छ कमलेश राईज्यू, उहाँको कुशल नेतृत्वमा सेन्ट टेरेजा विद्यालयमा विभिन्न विभागहरू खोलेका छौँ। जस्तै प्रत्येक गुरुमाहरू, शिक्षिकागण, अफिस स्टाफ, विद्यार्थी सबैजना लागि परेका छन् र कसैले गार्डनिङमा, कसैले किचन गार्डन, कसैले भेजिटेबल, कसैले ट्री प्लान्टेसन, कसैले स्क्याभेन्जर्स, इको ब्रिक्सहरू बनाउँदैछन् र डस्टबिन पनि ड्राई डस्टबिन चलाउनुपर्छ र वेस्ट डस्टबिन जो चाहिँ वेस्ट म्यानेजमेन्टको निम्ति चाहिँ उचित प्रयोग भएको छैन र ड्राई डस्टबिन यसरी चलाउनुपर्छ जसमा ड्राई कुराहरू हाल्यो। र हामीले जति पनि चिप्सहरू स्कुलमा नानीहरूले चलाएको छ भने हामीले बहिष्कार गरेको छौँ र पनि किनेको छ, ल्याएको छ भने त्यो जम्मा गर्छौँ। त्यो जम्मा गरेर हामीले कोकाकोलाको बोतलमा हालेर स्कुलमा नै बस्ने मुढाहरू बनाएका छौँ, इको ब्रिक्सहरू बनाएका छौँ र हामीले नै पाइला चाल्यौँ भने चाहिँ अरूले पनि हामीलाई इक्जाम्पल चाहिँ हामी हुनुपर्छ भन्ने ध्येयले हाम्रो सेन्ट टेरेजा विद्यालयले धेरै कार्यहरू गरिरहेको छ। वृक्षारोपणदेखि लिएर इको ब्रिकहरू बनाइरहेका छौँ र हामीलाई बाहिरको एनजिओज प्रेरणा, दार्जिलिङ प्रेरणा, मार्ग है, स्क्याभेन्जर्स, हिमालयहरू सबै एनजिओजहरूले पनि हामीलाई मार्गदर्शन गर्नुहुँदैछ। अब हामीले सबैलाई हामीसँग आऊ भन्नु त हामीले मिल्दैन इन्भिटेसन दिन र हामीले नै पाइला चालेको यस र हामीले चाहिँ फेसबुकमा, वाट्सएपमा हामीले जति पठायौँ त्यसमा चाहिँ हामीले ज्ञानोदय र कतिपय मार्गहरू र एक दुईजना अरू एनजिओजहरू आएर पनि हामीलाई कदममा कदम मिलाउनु भयो र हामीलाई प्रेरणा दिनुभयो र उहाँहरूलाई एनजिओजहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो सानो कोसिस चाहिँ निश्चय नै हाम्रो सफल हुनेछ, किन हामीले विद्यालयमा टोटल्ली यो सिङ्गल युज प्लास्टिक चाहिँ हामीले ब्यान गरेका छौँ र नानीहरूले यस वर्षदेखि कसैले पनि डट पेनहरू चलाउँदैनन्, सबले इङ्क पेन चलाउँदैछन्। हामीले मिमीहरू छेउछाउका या वरिपरि रहेका कतिपय दोकानहरूले पनि मिमी बेच्न छोडिदियो हाम्रो रिक्वेस्टमा र हामी खुसी छौँ। हाम्रो पहलले धेरै केही ल्याउँछ जस्तो लाग्छ, किन there is no है अन्डर the planet B, अब अर्थ जस्तो अर्को सुन्दर संसार त हामी बनाउन सक्दैनौँ भन्ने उद्देश्यले लिएको हो।